यो पहिलो क्वेसन त हामीले देखिराखेको क्वेसन होइन र। Determine the center, coordinate of foci, the eccentricity, latus rectum and the equation of directrix of the hyperbola भन्यो। 4x square minus 9y square is equal to 36। यसलाई गाह्रो छैन होइन, यसरी गरेको यिनीहरू कर्म छ है। यसमा ए र बी कम्पेयर गर्ने, ए ठुलो छ भनेपछि के हुने भयो, ट्रान्सभर्सल एक्सिस भनेको एक्स एक्सिस हुने भयो, कन्जुगेट एक्सिस भनेको why axis हुने भयो। अनि त्यस कारण इको फर्मुला लगाऊ, ई भनेको 1 plus b square by a स्क्वायरको under root गरेर आउँछ। त्यस्तै गरी कोअर्डिनेट अफ फोसी त्यति बेला प्लस र माइनस ए जेरो हुन्थ्यो। अनि length of latus rectum b square upon a हुन्थ्यो। Equation of directrix x equal to plus or minus a by e भन्ने हुन्थ्यो। यसरी हामी सजिलै गरी निकाल्न सक्ने क्वेसन एउटा। अर्को पनि त्यही हो, क्वेसन नम्बर 2मा पनि अरू केही छैन, सरासर यसरी नै निकाल्ने क्वेसन छ, जसमा अगाडि 1 र 2मा केही पनि फरक रहन्छ ल, एउटै रहेछ। अनि 3मा पनि त्यस्तै छ, ठ्याक्कै हेर त, 3मा पनि केही पनि फरक छैन। अनि त्यस्तै गरी 4 नम्बरमा पनि त्यही भनेको छ ल, हेर त कति धेरै मन पराएर छ यो क्वेसनलाई। यसै गरी निकाल्ने। अब 5 नम्बरमा भने अलि गाह्रो योभन्दा, यहाँ एच र के राखेको, अब त्यो एच र के भएपछि आफूले एच र केमा सम्झिनु पऱ्यो कि गाह्रो त के भन्ने यसलाई होइन, लामो अघिको भन्दा। यो पार्ट त यहाँसम्म इक्वेसन 1सम्म पुग्ने त एकछिन लाग्ने भएर त 3-4 स्टेप 5 स्टेप, एक्स माइनस एचको whole square by a square, y minus के को whole square by b square equal to 1को form त लैजानु पऱ्यो। यसपछि त हामी अनि कम्पेयर गरेर अगाडि बढिहाल्छौँ। एच र के पनि निस्क्यो, ए र बी पनि निस्क्यो भने त अब फर्मुला छँदैछ आउँछ, यही अनुसार अगाडि बढाइहाल्छ। अनि यो इक्जाम्पलमा थियो हाम्रो, इक्जाम्पलमा हेरिसक्यो होला होइन, यो पनि धेरै पटक सोधिराखेको रहेछ। ई र ई ड्यास दुइटा इसेन्ट्रिसिटी हुन्, हाइपरबोला र कन्जुगेट हाइपरबोला भनेर हिजो हामी इक्जाम्पलमा नै हेरेका थियौँ, यसलाई पनि हेर्नुपर्ने क्वेसन रहेछ हेर। अनि अर्को x cos alpha plus y sine alpha equal to पीले अब यो टेन्जेन्ट हुन्छ केमा भन्दाखेरि hyperbola x square by a square minus y square by square equal to 1मा tangent हुन्छ भने यसको यो प्रुभ गर भने चाहिँ कन्डिसन अफ टेन्जेन्सी प्रुभ गर्ने। हामीसँग दुईवटा मेथड थिए, एउटा इक्वेसन अफ टेन्जेन्टसँग कोफिसियन्टहरू आइडेन्टिकल गरेर पनि गर्न सकिन्थ्यो, अर्को चाहिँ के गर्न सकिन्थ्यो एक्स अर्थात् वाइलाई इलिमिनेट गरेर quad b square minus 4ac 0 गराएर पनि गर्न सकिन्थ्यो। अब यहाँ कम्पेयर गरेर गरेको छ, यसरी निकाल्न सकिन्छ। अब कसैकोबाट आवाज आइरहेको छ, दुईजना मध्ये कसकोबाट आयो? And the equation of a common tangent to the hyperbola. ल हेर, यो दुईवटा हाइपरबोला दिएर यसको कमन टेन्जेन्ट निकाल भन्ने क्वेसन पनि आएको रहेछ है। एकपल्ट दुईवटा हाइपरबोला दिएको छ, यो हामीले क्वेसन हिजो हेरेका थिएनौँ होला र यो नयाँ परेछ। ल यसलाई यसपटक हेर। अब यो a sec theta b tan थिटामा equation of अब tangent x x one by x x one by a square minus y one by b square हुँदै गर्दा एक्स वान बाई वानलाई a sec theta b tan theta राख्यौँ भने यस्तो फर्ममा आइपुग्छ। अब LX plus MY equal to एनसँग compare गरेर अगाडि जाने हो भने कन्डिसन अफ टेन्जेन्सी भनेको यस्तो फर्ममा भइरहेको छ। अनि त्यस पछाडि कमन टेन्जेन्ट भन्नाले एसी यो साइन थिटा र कस थिटाको भ्यालु निकाल, अनि माथि त जुन इक्वेसन आएको छ नि त्यहाँ साइन थिटा र कस थिटाको भ्यालु निकालिसके पछाडि बिएक्स इक्वल टु एवाई यहाँ के भन्यो भने hence substitution the value of sine theta and cos theta in equation third we get the equation of common tangent to the given parabola first and second भन्यो। यो यहाँको थर्ड भनेको कुन चाहिँ त भन्दाखेरि bx minus ay a sine theta y equal to ab cos theta। यो दुईवटाबाट आएको यहाँनिर के हुन्छ कम्पेयरिङ गरेर आएको यो कमन टेन्जेन्ट हो। यो कमन टेन्जेन्टमा लगाएर साइन थिटा र कस थिटाको भ्यालु राखिदिएपछि जे आउँछ त्यो नै रिक्वायर्ड कन्डिसन हुने रहेछ, के अरे required equation of common tangent हुने रहेछ। यो हामीले यहाँ पढ्यो भन्दा अलिक फरक क्वेसन एउटा फरक रहेछ, यसलाई स्क्रिनसट गर्ने भने गरेर ल क्वेसन नम्बर 8, नत्र अरू सबै हामी हेरेकै क्वेसन थिए होइन। यो क्वेसन नम्बर 8लाई यो फर्स्ट पार्ट भयो, यो सेकेन्ड पार्ट भयो, अनि त्यस पछाडि यो थर्ड पार्ट भयो। ल हेर त, यो चाहिँ तिमीहरूको लागि नयाँ भयो। योभन्दा उता अहिलेसम्म आएका क्वेसनहरूको ट्रेन यस्तो रहेछ। यो टाइपका चाहिँ जान्नै पऱ्यो। धेरै जसो त के रहेछ, स्ट्यान्डर्ड इक्वेसनै दिएर अगाडि बढेको क्वेसन छ होइन। एक दुईवटा क्वेसन अरू फरक पनि रहेछन्। टेन्जेन्टको नर्मलको त्यस्ता टाइपको हामी पढिसकेका छौँ। त्यही भएर अब यति भएपछि हामी हाइपरबोला केलाई फोकस गर्ने भन्ने कुरा बुझिन्छ होला होइन। अब हामी आजको पाठमा जाउँ।
हजुर हजुर। हुन्छ।
ल, अब आजको पाठमा जाँदै गर्दा ल हेर त, पोलार इक्वेसन अफ कोनिक भन्ने स्लाइड अगाडि आयो त।
हजुर सर।
हजुर सर।
ल, अब यो पोलार इक्वेसन अफ कोनिक यो भित्र पढ्नुपर्ने ती दुईवटा अगाडिको थ्योरी पार्ट र चार पाँचवटा त्यो त्यसका गरिदिएका इक्जाम्पल गरे हामीलाई इक्जामकै लागि त पुग्छ। अब यहाँ भएको अरू कुरा नि यसो सामान्य स्लाइड हेर्दै जाउँला। जस्तो पोलार इक्वेसन अफ कोनिक भनेको छ है। कोनिक भन्दा बित्तिकै हामी के बुझ्नुपर्छ, त्यो इलिप्स पनि हुनसक्छ, त्यो प्याराबोला पनि हुनसक्छ, हाइपरबोला पनि हुनसक्छ है। अब यहाँ के भनिदिएको छ भन्दा the focus being पोल, युनिटमा तोक्ने बेला भने फोकस चाहिँ पोल भएको पोलार इक्वेसन अफ कोनिक निकाल भनेको अर्थ। अब यो पोलार फर्ममा के भन्दा एक्सवाई फर्ममा कार्टेसियन फर्म हुन्थ्यो हेर है। कार्टेसियन फर्ममा हामीले अहिलेसम्म पढिसक्यौँ कि सबै। कार्टेसियन फर्ममा के भन्दाखेरि x square by a square plus y square by b square equal to 1 भन्ने इलिप्सको इक्वेसन हुन्थ्यो। त्यसैको ठाउँमा माइनस भयो भने फेरि हाइपरबोलाको हुन्थ्यो। अनि y square equal to 4ax अनि x square equal to 4by यस्तो फर्म भयो प्याराबोला हुन्थ्यो होइन। अब यिनी त प्याराबोला पहिले पढिसकेका थियौँ, इलिप्स र हाइपरबोला अहिले हामी पढिसक्यौँ। अब यस पछाडि पोलार फर्ममा के गर्ने त, एक्स र वाइमा त हामी जानिसक्यौँ। अब पोलार फर्ममा कस्तो फर्म हुन्छ त, हामीले त्यो पोलार फर्ममा इक्वेसन अफ कोनिक निकाल्नुपर्ने। अब यो अलि पुरानो बुकबाट लिएको हुनाले यहाँ 59 58 59 लिएको।
हामीले यी हाम्रो सरहरूलाई प्रपोजल लेख्न लगाएर, रिसर्च गर्न लगाएर।
तिमीहरू कसैको हल्ला आइराखेको छ, कसकोबाट हो?
क्याम्पसको सर आउनुभयो रहेछ र उता त्यही हल्ला सुनिएको सर।
ए हो र,
हजुर, यता धौलागिरी मल्टिपल क्याम्पस भन्ने छ कि एउटा हो।
ए ल है, यहाँ पोलार इक्वेसन अफ कोनिक, जस्तो कोनिकको आर र थिटामा इक्वेसन के हुन्छ, हामी एक्स र वाइमा निकालिसक्यौँ। मैले योभन्दा अघिल्लो दिन एक दिन मैले एक्सप्लेन गरेको थिएँ होइन। रेडियस भेक्टर are र रेडियस भेक्टरले इनिसियल लाइनसँग बनाएको एङ्गल थिटा छ भने आर थिटा, ल पिआर थिटामा भएको इक्वेसन जसलाई पोलार इक्वेसन भनिन्छ, पोलार इक्वेसनमा चेन्ज गर्नलाई एक्स भनेको आर कस थिटा, why भनेको आर साइन थिटा राखे हुन्थ्यो होइन। अब त्यसो भने साँच्चीकै पोलार फर्ममा पिआर थिटालाई मुभिङ पोइन्ट मान्दै गर्दाखेरि, जस्तो पिआर थिटा मुभिङ पोइन्ट हो भने अब इक्वेसन अफ कोनिक के हुन्छ त, त्यो हामीले निकाल्नु छ। हामीले जानेको कुरा फेरि के हो भने फिक्स्ड पोइन्टबाट मुभिङ पोइन्टसम्मको डिस्टेन्स अपन मुभिङ पोइन्टबाट फिक्स स्ट्रेट लाइनसम्मको डिस्टेन्सको रेसियो भनेको इसेन्ट्रिसिटी ई हो भन्ने कुराभन्दा अरू हामी जानेका छैनौँ। त्योभन्दा बढी हामीले किन कोनिक सेक्सनमा, कोनिक सेक्सन हुनलाई के हुनुपर्छ, त्यही मुभिङ पोइन्टबाट फिक्स पोइन्टसम्मको डिस्टेन्स अपन मुभिङ पोइन्टबाट फिक्स स्ट्रेट लाइनसम्मको distance is equal to constant हो नि। त्यो कन्सट्यान्टलाई ई मानिन्थ्यो, कन्सट्यान्ट रेसियो। त्यो ई चाहिँ जेरोभन्दा ठुलो भयो हाइपरबोला हुन्थ्यो, जेरोभन्दा सानो भयो इलिप्स हुन्थ्यो। ठ्याक्कै यो के भन्थ्यो, जेरो भयो भने जेरो नभएर वान होला, किनभने डिस्टेन्स जेरो त हुँदैन रेसियो त। वानभन्दा ठुलो भयो इलिप्स हुन्थ्यो होला, वानभन्दा सानो भए के अरे वानभन्दा ठुलो भए हाइपरबोला हुन्थ्यो, वानभन्दा सानो भए इलिप्स हुन्थ्यो, ठ्याक्कै वान भएदेखि प्याराबोला हुन्थ्यो। अब यसमा मुभिङ पोइन्ट एक्सवाई मान्ने ठाउँमा आर थिटा मान्नु पऱ्यो।
अब यो कम्तीमा एउटा स्ट्रक्चर त सम्झिनु पऱ्यो र हामीले एउटा स्ट्रक्चर जस्तो कोनिकको इक्वेसन निकाल्दै गर्दाखेरि पहिला एउटा फिगर बिना एउटा फिक्स्ड पोइन्ट हुनु पऱ्यो जसलाई यास मानौँ होइन। अनि त्यस पछाडि एउटा फिक्स्ड स्ट्रेट लाइन बनाऊ, त्यो भनेको आरजेड होला यहाँ होइन। अनि त्यस पछाडि त्यो फिक्स्ड पोइन्ट र फिक्स्ड पोइन्टबाट जाने फिक्स्ड स्ट्रेट लाइनसँग प्यारलल हुने लाइन, यसलाई हामी चाहिँ एलएल ड्यास ल्याटस रेक्टम भन्थ्यौँ होला होइन। अनि त्यस पछाडि अब एउटा मुभिङ पोइन्ट, कुनै मुभिङ पोइन्ट त लिनु पऱ्यो, पिआर थिटा मुभिङ पोइन्ट लिउँ। अब यो पिआर थिटा त घुम्दै जाने हो, कहिले इलिप्सको के अरे प्याराबोलाको होला, कहिले हाइपरबोलाको होला होइन, कहिले चाहिँ अब इलिप्सको होला, जस्तो फर्म पनि दिन सक्छ। अब यो पिआर थिटालाई मुभिङ पोइन्ट मान्ने। अब पीबाट इनिसियल लाइनमा जस्तो यो फिक्स्ड पोइन्टबाट जाने है, फिक्स्ड पोइन्टबाट जाने र यो फिक्स्ड स्ट्रेट लाइनसँग पर्पेन्डिकुलर हुने गरी गएकोलाई हामी इनिसियल लाइन मानौँ, जसलाई एक्स एक्सिस मानौँ। अनि त्यस पछाडि मुभिङ पोइन्टबाट यो एक्स एक्सिसमा पर्पेन्डिकुलर ड्र गरौँ, मुभिङ पोइन्टबाट फिक्स लाइनमा नि पर्पेन्डिकुलर ड्र गरौँ। अनि जहाँ एल एल ड्यास छ नि त्यो मध्येको एलबाट पनि हामी यो फिक्स्ड लाइनमा पर्पेन्डिकुलर ड्र गरौँ। हो, यो कुरा पहिला एक्सप्लेन गरौँ, अनि त्यस पछाडि बल्ल हामी यसको इक्वेसन निकाल्ने बेलामा त त्यही इसेन्ट्रिसिटीको डेफिनेसनबाटै अगाडि जान्छौँ। हेर, त्यही अब हामीलाई त के भन्छ, find the equation of polar equation, to find the equation of polar के अरे find the polar equation of conic the focus being pole भन्छ। फोकस पोल भएको बेलामा पोलार इक्वेसन अफ कोनिक निकाल भनेको अर्थ यो फोकस नै ओरिजिन भएको बेलामा भन्न खोजेको है। फोकसै पोल भएको बेलामा पोलार इक्वेसन अफ कोनिक निकाल भनेर धेरै पटक सोधेको छ। अघि मैले जे जे भने नि यो स्लाइड त्यही होला। Let S be the focus, ZM be the directrix भनेपछि यो फिक्स्ड पोइन्ट हो, यो फिक्स्ड स्ट्रेट लाइन हो, and let E be the eccentricity and L be the के भन्छ ल्याटस, सेमी ल्याटस रेक्टम। अब यल भनेको चाहिँ यो एल एल ड्यासको आधा एलएस भनेको। अनि draw SX perpendicular to ZM, take SX as initial line. यो भनेको यो सबै यसैलाई डिफाइन गरेको है, अरू केही पनि छैन, यो माथि यसलाई डिफाइन गरेको। यो एल एल ड्यास भनेको 2L भन्यो भने एसएल भनेको आधा हुन्छ, एसएल ड्यास भनेको आधा हुन्छ, यसलाई स्मल एल मान्यो होइन। अब यसरी क्रमशः अगाडि बढाउँदै बढाउँदै जान सकिन्छ। मैले यहाँनिर आज यो प्याड चाहिँ जोडेको रहेछु, एकैछिन है, के हेर्नु पाइन्थ्यो यसो। ल हेर, यो पहिलो काम के त भन्दाखेरि यो फिगरलाई डिफाइन गर्नु पऱ्यो क्या। Fixed point, fixed straight line, moving point, moving पोइन्टबाट fix straight लाइनमा पर्पेन्डिकुलर ड्र गरेको, अनि इनिसियल लाइनमा पर्पेन्डिकुलर ड्र गरेको, यो सबै कुरा एक्सप्लेन गर्ने हो। एक्सप्लेन गरेको स्लाइड चाहिँ दोस्रो स्लाइड हो। अब त्यो दोस्रो स्लाइडलाई हामी यहीँनिर एक्सप्लेन गरे भने केही फरक पर्ने थिएन। अब हामीले त्यही पनि अब दोस्रोमा एक्सप्लेन गरेको पार्ट दोस्रोमा देखाएको छ। जस्तो यसमा हेर्दै गर्दाखेरि नि, जस्तो यहाँ हेर्दा यो एल एल ड्यास भनेको यहाँबाट यो एलदेखि एल ड्याससम्म यो त के हो, ल्याटस रेक्टम हो। यो पुरै 2L भयो भने माथि एल हुन्छ, तल पनि एल हुन्छ। अनि अब पिआर थिटा भनेको मुभिङ पोइन्ट भइहाल्यो होइन। त्यसो भए अब हामीले फोकस बिङ पोल भनेको हुनाले अब फोकसलाई नै पोल मान्ने भने त ओरिजिन नै यही भयो, यस भयो। त्यसो भने यसलाई आर मान्यो, यसलाई यो एङ्गललाई थिटा मान्यो भने आर थिटा भनेको यो मुभिङ पोइन्टलाई पिआर थिटा मान्यो। अब के गर्ने भन्दा पहिला फिक्स्ड पोइन्ट पनि दिएको थियो, फिक्स्ड स्ट्रेट लाइन पनि हामीलाई त यो त गिभन हो, दिएको हो। अब के गर्ने भने फिक्स्ड पोइन्टबाट जाने फिक्स्ड स्ट्रेट लाइनसँग पर्पेन्डिकुलर हुने गरी हामीले फिक्स्ड पोइन्टलाई नै ओरिजिन मान्ने भने पोल भनेको यसको ओरिजिन मान्ने भने यसरी लाइन ड्र गरौँ, इनिसियल लाइन आउँछ पर्पेन्डिकुलर हुने जाने। अनि त्यस पछाडि अब fixed moving point PR theta मानिसकेपछि मुभिङ पोइन्टबाट यहाँ पनि पर्पेन्डिकुलर ड्र गरौँ, यहाँ पनि पर्पेन्डिकुलर ड्र गरौँ। अनि त्यस पछाडि एलएल ड्यास भनेको के त फेरि एक्सिससँग यो फिक्स स्ट्रेट लाइनसँग प्यारल हुने गरी गएको लाइन, अब यहाँ 90 डिग्री हुन्छ भने यहाँ पनि 90 डिग्री हुने गरी गएको लाइन, यसले दुइटै आर्कमा ड्र गर्दै गर्दाखेरि एलएल ड्यास यसलाई ल्याटस रेक्टम भनिन्थ्यो। अब यसरी हामी अगाडि बढाउन सक्दो रहेछौँ यिनीहरू। अब यो सबै कुरालाई एक्सप्लेन गर्न अलिक गाह्रो पऱ्यो भने यहाँ दोस्रो स्लाइड हेर्नु, अरू नत्र आफ्नै ल्याङ्ग्वेजमा एक्सप्लेन गरे हुन्छ सबै। यहाँ यो भनेको के हो त, सेमी ल्याटस रेक्टमलाई चाहिँ स्मल एलले जनायौँ हामीले होइन। अब अरू सबै कुरा आर र थिटा यल यो तिनवटा कुराहरू यहाँ दिएको कुरा भयो। अब यसपछि के गर्छौँ त भन्दा यो त कोनिक सेक्सन हो नि त, हेर त कोनिक सेक्सन हो भने एसपी बाई पिएम भनेको त ई होइन त, एसपी बाई पिएम भनेको ई। अब यहाँ त्यसैबाट सुरु गर्छौँ ल, एसपी बाई पिएम भनेको ई हो, एसपी भनेको इपिएम हुन्छ। त्यसो भने एसपी भनेको आर छ, पिएम भनेको के हुन्छ त? एनजेड हुन्छ। माथि हेर, पिएम भनेको एनजेड हुन्छ कि हुँदैन? पिएम भनेको एनजेड हुन्छ। अब एनजेड भनेको फेरि एसजेड माइनस एसएन हुन्छ। यसरी हामी यो भित्रबाट हेर्दै हेर्दै जान्छौँ क्या। यहाँ एनजेड छ होइन, अब फेरि एसजेड माइनस एसएन गरौँ, फेरि एसजेड भनेको के त? फेरि हेर त, एसजेड भनेको त एलआर भन्ने हुन्छ नि, एलआर भन्ने हुन्छ। अब एलआरको भ्यालु फेरि हामीले के हुन सक्छ? जस्तो एसएल बाई एलआर भनेको त ई हो नि, एसएल बाई एलआर भनेको ई हो, एसएल भनेको त एल लेख्न सकिन्छ। अब एलआरको भ्यालु यहाँबाट निकाल्न सकिन्छ कि, यसरी क्रमशः भ्यालु निकाल्दै जान्छौँ। एलआर माइनस एसएन भयो। अब एलआर बाई एस के अरे एलएस बाई एलआर भनेको ई हो भने एलआर भनेको के हुन्छ? एल बाई ई हुँदो रहेछ। त्यसो भने यो लर यहाँ माथि राखौँ, एलआरमा भ्यालु राखौँ, अनि एलआरमा भ्यालु राख्दै गर्दाखेरि के हुन्छ हेर त, एसएनको भ्यालु आउँदो रहेछ। यहाँ are equal to E, एलआरको value राख्यो भने एसएनको भ्यालु आउँछ नि, एसएनको भ्यालु कति आयो? Are cos theta भन्ने आयो। अब are cos theta एसएनको भ्यालु आउँछ भने अब then substitute the value of LR in SN in equation 1। माथि लगेर इक्वेसन वानमा चाहिँ भ्यालु राखौँ, यो इक्वेसन वानमा लगेर भ्यालु राखौँ भनेको कहाँनिर? इक्वेसन वान यो R equal to E LR minus SN हो। यो एलआरको भ्यालु पनि आइसक्यो, एसएनको भ्यालु पनि आइसक्यो। एलआरको भ्यालु अगाडि नै निकालेका थियौँ, एसएनको भ्यालु हामी यहाँनिर निकाल्यौँ यो थर्डमा। एसएनको भ्यालु पनि राखौँ, एलआरको भ्यालु पनि राखौँ। त्यसपछि के आउँदो रहेछ हेर त, L by R equal to 1 plus E cos theta भन्ने रहेछ। यो नै के हो त? Which is the required equation of the conic in the polar form whose focus is at pole भन्ने ल है। फोकस पोलमा भएको बेलामा अब सबैभन्दा धेरै पटक हामीलाई क्वेसन यो युनिटबाट सोध्दै गर्दाखेरि पहिलो थ्योरिटिकल पार्टको सबैभन्दा इम्पोर्टेन्ट क्वेसन फर्स्ट आर्टिकल नै छ। अब यो तिनवटा स्लाइड क्रमशः लेख्न सक्नुपर्छ। यो पहिलोमा त हामी फिगर मात्रै बनाएको हेर, दोस्रोमा एक्सप्लेन गरेको मात्र हो, तेस्रो चौथो स्लाइड प्रुफ हुनेछ। यो तिमीहरूको बुकमा पनि यतिकै लेखेर अगाडि बढेको छ होला। अब बुकमा त्यहाँ अलिकति कुनै कुनै बुकमा अलिक फास्ट गएको हुन्छ, यहाँ स्लोली हामीलाई जे जे चाहिन्छ त्यो सबै कुरा लेखेर गएका छौँ हामीले। के छ अब यो के भन्छ, यो कोनिकको इक्वेसन निकाल्न सक्नु पर्यो पोलार फर्ममा। यसलाई आर, यसलाई एल, यो भएको बेलामा यसलाई निकाल्न सक्छ होला। अब एकपटक तिमीहरू ट्राई गर्नु पर्यो, यसलाई बसेर लेखेपछि बल्ल थाहा हुन्छ। यो र अझै एउटा आर्टिकल छ अब। यसपछि अर्को यो ट्र्यास भन्ने छ, यो ट्र्यास अहिले हामीलाई आवश्यक छैन है, यो ट्र्यास भन्ने त्यति आवश्यक छैन। यो तिम्रो बुकमा छ हेर, तर यो त्यति उ छैन। अब यहाँ जाउँ, to find the equation of the directrix of a conic भन्यो, to find the equation of directrix of a conic. अब कोनिकको डाइरेक्ट्रिक्सको इक्वेसन निकाल भन्यो भने त्यो मुभिङ पोइन्ट अगाडि कोनिकको इक्वेसन निकाल भनेको थियो, कोनिकमा गएर मुभिङ पोइन्ट मानेका थियौँ। हेर है, कोनिकको पोलार इक्वेसन निकाल भनेको हुनाले त्यो मुभिङ पोइन्ट कहाँ निकालियो भन्दाखेरि पिआर थिटा भनेको यहाँनिर मानेका थियौँ। यो पिआर थिटा कहाँनिर मानेका थियौँ भन्दाखेरि यो कोनिक कुनै कर्भमा मानेका थियौँ कि जस्तो यहाँनिर मानेका थियौँ होला, यो पिआर थिटा भनेर मानेका थियौँ। अब यसैको इक्वेसन are र थिटामा इक्वेसन आएको थियो, कोनिकको इक्वेसन आएको। अहिले हामीले डाइरेक्ट्रिक्सको इक्वेसन निकाल्ला भनेपछि अब यो पिआर थिटा कहाँ मान्नु पऱ्यो? डाइरेक्ट्रिक्समा मान्नु पऱ्यो। मुभिङ पोइन्ट कहाँ मान्नु पऱ्यो? डाइरेक्ट्रिक्समा मान्नु पऱ्यो। त्यस कारण अब मुभिङ पोइन्ट डाइरेक्ट्रिक्समा मानेर अब इक्वेसन निकाल्यो भने त्यो इक्वेसन अफ डाइरेक्ट्रिक्स हुन्छ। त्यस कारण अब यो एउटा अगाडिको फिगर र अहिलेको फिगरमा थोरै फरक के छ भने अगाडि मुभिङ पोइन्ट यहाँनिर थियो, अहिले यहाँनिर छ, अरू सबै उही छ। अब मुभिङ पोइन्ट फरक पारेपछि थोरै अब यसको एक्सप्लानेसन फरक पार्नु पऱ्यो। Let S be the focus, ZR be the directrix of the conic and let E be the E and L be the eccentricity and the semi latus rectum. भनेको अर्थ अब यहाँ यो एल यहाँनिर छ, अब ई भनेको त जस्तो यो डिभाइड यो गर्ने हो भने ई आउनुपर्छ नि, जस्तो एसएल बाई एलआर भनेको त ई हो, इसेन्ट्रिसिटी हो। त्यस कारण अब त्यो इसेन्ट्रिसिटीको ठाउँमा हामीले यस्तो राख्न सक्छौँ पछाडि। हेर्नु PR theta be any point on the directrix भनेको छ, यो कुरा याद गर्नु पर्यो। जे को इक्वेसन निकाल्नु पर्ने हो जनरल पोइन्ट त्यसैमा हुनुपर्छ। Draw LR perpendicular to ZR, अब एलआर जेडआरमा पर्पेन्डिकुलर ड्र गरौँ। अनि यस पछाडि हामीले जानेको त के हो त, एसएल बाई एलआर भनेको के हुन्छ, इसेन्ट्रिसिटी ई हुन्छ। त्यस कारण एसएल भनेको यहाँ स्मल एल, यसलाई स्मल एल मानेका थियौँ। स्मल एल भनेपछि एलआरको भ्यालु आउँछ। एलआर भनेकै के हो त? एसजेड हो। अब एसजेडको भ्यालु जस्तो यसैमा हेर्दै गर्दाखेरि हामी के गर्न सक्छौँ भने नि, यसमा हेर्दै गर्दाखेरि हामी यस्तो बनाउन सक्छौँ कि यसको अब इक्वेसन कसरी निकाल्ने होला भनेर हामी खोज्यौँ भने जस्तो यहाँ एल छ, यहाँनिर इसेन्ट्रिसिटी भनेको हामी मानिसकेका छौँ। त्यसो भने एसएल बाई एलआर भनेको त ई हो भने यहाँबाट के निकाल्न सकिन्छ? एलआरको भ्यालु निकाल्न सकिन्छ नि। त्यसो भने यसले के इम्प्लाइ गर्छ भने एलआर भनेको एसएल बाई ई भन्न सकिन्छ। एसएल भनेको त स्मल एल हो नि फेरि अपन ई यस्तो हुने रहेछ भनेपछि एलआरको भ्यालु यहाँबाट आयो। यो एलदेखि आरसम्मको भ्यालु भनेको के हो त भन्दाखेरि एसजेदेखि जेडसम्मको भ्यालु हो, त्यो भनेको एल बाई ई आउने रहेछ। अब यहाँ 90 डिग्री छ हेर है, यो 90 डिग्री छ, यहाँनिर ठिटा छ, यो आर छ भनेपछि अब यहाँबाट यहाँसम्म आर यो ठिटा हुँदै गर्दा अब हामीले के गर्न सक्छौँ त्यो राइट एङ्गल ट्रायङ्गलमा कुनै cos theta, sine theta, tan theta कुनैको रिलेसन त लगाउन सक्छौँ नि। जब रिलेसन लगाउने बेला कहाँबाट रिलेसन लगाउनु पर्यो भन्दाखेरि यो साइड पनि दिएको हो, यो साइड हामीले निकालेको भएर त। त्यसो भने अब यो ठिटा हुँदै गर्दाखेरि यो 90 हुँदै गर्दाखेरि यो दुईवटा साइडको रेसियो हामी के लिन सक्छौँ अनुमान गरेर त? यो त बी बाई एच भन्ने हुन्छ होला होइन, यो बेस होला, यो हाइपोटेन्युज होला। बी बाई एच भनेपछि कस ठिटा लिएर अगाडि जान सक्छौँ हो। अब कस ठिटा लिने अनि बी भनेको ठाउँमा एल बाई ई गर्ने, एच भनेको ठाउँमा आर गर्ने, इक्वल टु कस ठिटा गर्ने। हो यहाँबाट त इक्वेसन आइपुग्छ हेर, हामीलाई एकदमै सजिलो छ यसमा। डाइरेक्ट्रिक्सको इक्वेसन निकाल्नु पऱ्यो भने अगाडि कोनिकको जतिको पनि अगाडि बढिराख्नु पर्दैन कि। तर हामीलाई च्यालेन्जिङ पार्ट के हो भने पोलार इक्वेसन अफ कोनिक निकाल भन्यो भने कस्तो फिगर याद गर्ने, अनि पोलार इक्वेसन अफ डाइरेक्ट्रिक्स निकाल भन्यो भने कस्तो फिगर याद गर्ने। अब हाम्रो च्यालेन्जिङ पार्ट यही हो किनभने अब यो कम्तीमा डाइरेक्ट्रिक्समा गएर मुभिङ पोइन्ट लिने हो भन्ने कुरा बुझ्ने हो भने यो पनि गाह्रो छैन। अब यसमा हेर त cos theta equal to SZ by SP किन लियो त? किन भन्दा एउटा आर पनि थियो, अर्को बेस पनि हामीले निकालेका थियौँ हो। त्यहाँबाट जाँदै गर्दा हेर न कर्मश एल बाई are भनेको ई कस थिटा हुँदो रहेछ, which is the required equation of corresponding directrix भन्यो। अब यहाँ एउटा value LR equal to R cos theta आयो। अब एसएल बाई एलआर भनेको ई हुन्छ, त्यस कारण यहाँ लगेर SL equal to E LR भनेको एसजेड हुन्छ, एसजेडको भ्यालु माथि राइट एङ्गल ट्रायङ्गलबाट हामी निकालिसकेका छौँ। त्यस कारण यसलाई हामी के गर्न सक्छौँ, भ्यालु लगेर राख्दै गर्दाखेरि L by R equal to E cos theta आएको, यो माथिबाट दुईवटालाई मिलाएको है, यसलाई अन्यथा केही पनि छैन। ल यो दुईवटा चाहिँ अनिवार्य हामीले अलि जान्नै पर्ने पढ्नै पर्ने दुईवटा अगाडिको आर्टिकल यिनै हो। योभन्दा पछाडिको आर्टिकल त्यति धेरै फोकस गर्नुपर्ने जस्तो छैन नि, यहाँ त धेरै छन् छन त, तर अब हामीले फोकस गर्नुपर्ने अब इक्जाम्पलमा जान्छौँ एकैपल्ट। यसपछि हामीले अब ल हेर इक्जाम्पल। अब तिमीहरूको आफ्नो बुक त दुवैजनासँग छ नि साथमा होइन?
हजुर सर, छ।
हजुर सर, हजुर।
अब हामी यहाँ जे हेर्दैछौँ नि त्यो बुकका इक्जाम्पल हेर्दैछौँ। अब बुकका इक्जाम्पल हेरेर इक्जामकै हिसाबले हेर्छौ भने यिनै दुईवटा अगाडिका थ्योरी पार्ट र त्यहाँ हेर्दै जाऊ तिमीहरूको बुकमा इक्जाम्पल 1 देखि सम्भवतः 7 8 सम्म कन्टिन्यू इक्जाममा आइरहेका छन्। अब इक्जाममा आउने फेरि यिनीहरू मध्येकै एउटै हो, यहाँभन्दा बाहिर अहिलेसम्म सोधेको छैन, सोध्ने चलन पनि छैन फेरि। त्यही भएर एकदम यो छोटो र एकदमै फिक्स्ड भएको टपिक्स मध्येको टपिक्स हो। जस्तो यसमा हेर, पहिलो इक्जाम्पलमा के भनौँ, so that the equation L by R is equal to 1 plus E cos theta and L by R is equal to -1 plus E cos theta represent the same conic. यो भन्नु र यो भन्नु एउटै कोनिक हो भनेर देखाउनु छ अरे हामीले। सेम कोनिकको लागि जस्तो L by R equal to 1 plus E cos theta हुँदै गर्दा पिआर थिटा पोल हुँदा थिटा के हुन्छ, यसको इनिसियल लाइनसँग बनाएको एङ्गल हुन्छ, आर भनेको रेडियस भेक्टर हुन्छ। त्यस्तै गरी अब यतापट्टि हेर्दै गर्दाखेरि यहाँ के छ भन्दा L by R equal to -1 plus E cos theta भन्ने छ। अब -1 भएको बेलामा फेरि थिटा प्लस पाई, यो L by R equal to -1 plus E cos theta हुँदै गर्दाखेरि यो हामीले यसलाई अर्को तरिकाले हेर्ने हो भने माइनसलाई अगाडि ल्याइदिने र ए अगाडिको ठ्याक्क फर्म बनायौँ भने हामी यसलाई यस्तो फर्ममा लेख्न सक्छौँ। जस्तो यो यहीँ दोस्रो स्लाइडमा हेरिहाल न, यसलाई यस्तो बनाउँदै गर्दा जस्तो minus R pi plus theta हुँदै गर्दाखेरि minus R pi plus theta हुँदै गर्दाखेरि इक्वेसन अफ कोनिक के हुँदो रहेछ एकचोटि हेरौँ।
Minus r pi plus theta हुँदै गर्दाखेरि, minus r pi plus theta हुँदाखेरि ठ्याक्कै इक्वेसन अफ कोनिक हामीले खोजे जस्तै आउँछ। Minus r pi plus theta हुँदै गर्दा r equal to f theta भन्नु र minus r equal to f pi plus theta भन्नु एउटै हो भन्ने देखायौँ भने यो दुईवटा कर्भले दिने पोइन्ट चाहिँ एउटै हुन्छ, कोनिक चाहिँ एउटै हुन्छ। त्यसलाई हामी माथि हेर्दाखेरि जस्तो यहाँनिर हेर्दाखेरि यो आर पाई प्लस थिटा थियो, अब यहाँनिर हेर्दा के हुन्छ minus r pi plus theta हुन्छ। यहाँ पिआर थिटा छ हेर है, जस्तो यो पिआर थिटा भन्नु र minus r pi plus theta भन्नु पोइन्ट त एउटै रहेछ आखिर। त्यही भएर यो फिगर किन देखाएको भनेपछि सेम कोनिक रिप्रेजेन्ट गराउनको लागि यो minus r pi plus theta भन्ने चाहिँ पोइन्टै एकै ठाउँमा आउँदो रहेछ क्या। जस्तो यदि pi plus r pi plus theta भयो भने यो आर यता हुने, के अरे पोइन्ट यता हुने रहेछ। यसो ठाउँमा ठ्याक्कै नेगेटिभ, यति नै डिस्टेन्स, यसको ठिक्क उल्टो minus r pi plus theta भनेको त अरू सबै त्यही हो, तर डिरेक्सन मात्र उल्टो, डिरेक्सन उल्टो हुँदै गर्दाखेरि यतापट्टि हुनु पऱ्यो। त्यस कारण अब यहाँ यसो हेर्दै गर्दाखेरि यहाँ थिटा डिग्री हुँदा पिआर थिटा भन्ने पनि त्यही पोजिसनमा छ, minus r pi plus theta भन्ने पनि त्यही पोजिसनमा छ भने अब हामी के गर्छौँ, यो r equal to f theta भन्ने इक्वेसन के अरे पोलर इक्वेसन अफ कोनिक र r is minus r equal to f pi plus theta भन्ने एउटै छ भन्ने कुरा त यहाँबाट देखिसक्यो यो दुईवटा फिगरबाट। त्यसो भने अब हामीले के प्रुभ गर्नु छ, minus r equal to f pi plus theta, minus r equal to f pi plus थिटाले त्यही L by r plus one plus e cos theta नै दिन्छ भन्ने प्रुभ गरिदिए त सक्यो। त्यस कारण अब यो दुईवटा पोइन्ट एकै ठाउँमा पर्दो रहेछ भन्ने कुरा फिगरबाट थाहा भयो। अब त्यसैलाई हामी तल एक्सप्लेन गर्छौँ। अब यसमा minus r pi plus theta is same point as r theta भन्ने कुरा त हामी फिगरबाट हेरिसकेका छौँ। त्यसो भने माइनस are equal के अरे f pi plus theta equal to r minus f pi plus theta हुन्छ, is same as the curve as r equal to f theta. किन पोइन्टै एउटै हो भने त्यसले दिने कर्भ त एउटै हुनुपर्छ। त्यस कारण hence the conic is given by r equal to L by one plus e cos theta भनेको अर्थ जस्तो हामी सुरुमा कर्भ निकाल्दा के कर्भ निकालेका छौँ हेर त, one plus e cos theta equal to L by r भनेर निकालेका छौँ होला, माथि टपमा अगाडि निकालेको त्यो इक्वेसन अफ कोनिक भनेको हेरौँ त, L by r equal to one plus e cos theta भन्ने छ नि। हो, यो equation of polar equation of conic नै यहाँ हामीले एक्सप्लेन गर्दैछौँ अहिले। L by r equal to one plus e cos theta भन्ने थियो, अब यहाँ पनि त्यही एक्सप्लेन गर्दैछौँ है। अगाडि मैले कहाँनिर पुगेको थिएँ यसमा, ल हेर त, यो r equal to L by r equal to one plus e cos theta भन्नु र r equal to L by one plus e cos theta भन्नु एउटै हो। अब are equal to यस पछाडि एन्ड यो फर्स्टको सेकेन्डको r equal to minus L one plus e cos pi plus theta, यहाँ त के छ दुईवटा पोइन्ट छ नि हेर त। पहिलो पोइन्टले आर थिटा हुँदाखेरि यस्तो लेख्न पाइयो, अनि पाई प्लस थिटा हुँदाखेरि यस्तो लेख्न पाइयो, r equal to minus L one plus e cos pi plus theta, किनभने यहाँ माइनस अगाडि छ। यसरी लेख्ने हो भने minus L by one minus e cos theta represent the same conic. माथि पोइन्टै एउटै हुन्छ भने त हेर है, पोइन्ट जब एउटै हुन्छ भने एउटाबाट के आयो equation of conic r equal to L by one plus e cos theta आयो, अर्कोबाट के आउँदो रहेछ फेरि minus L by one plus e cos pi plus theta आउँदो रहेछ। ई पाई प्लस थिटा भनेको त minus L by one minus e cos theta हुने भयो। त्यसो भने फर्स्टबाट L by r equal to one plus e cos theta, सेकेन्डबाट L by are भनेको minus one plus e cos theta आउँदो रहेछ। त्यस कारण यो दुईवटा इक्वेसन भनेको सेम इक्वेसन हुन् भन्ने कुरा कहाँबाट प्रमाणित भयो भने हामी त्यो फिगरबाट प्रमाणित भयो है। यो पिआर थिटा भन्नेको पोजिसन र minus r pi plus theta भन्नेको पोजिसन एउटै हो भने अब यसबाट आउने इक्वेसन र यसबाट आउने इक्वेसन त एउटै दिनु पर्यो। यदि मुभिङ पोइन्ट एउटै हो भने त त्यसबाट लोकस पनि एउटै आउनु पर्यो। त्यस कारण अब यसबाट पिआर थिटाबाट आउने equation L by r one plus e cos theta हो, अनि माइनस आर पाई प्लस थिटाबाट आउने इक्वेसन के हो, L by r equal to minus one plus e cos theta हो। त्यस कारण यो दुइटाले सेम कोनिक रिप्रेजेन्ट गर्छ भन्नको लागि सबैभन्दा इम्पोर्टेन्ट के भइदियो यहाँ, यो दुईवटा फिगर चाहिँ इम्पोर्टेन्ट भइदियो। यस्तै यहाँ धेरै क्वेसनहरू छन् हेर, हेर त एउटै क्वेसन कतिपटक आएको छ भने एकपटक स्क्रिनमा हेर, 54देखि 70सम्म 1 2 3 4 5 6 7 8 9 10। अब 70भन्दा पछाडि पनि दुई तिनचोटि आइसक्यो होला। र एउटै क्वेसन, किनकि अब यहाँका चार पाँचवटा इक्जाम्पल र दुईवटा थ्योरी पार्टको क्वेसन अगाडि नै हेरिसक्यो हामीले, यी राम्रो तरिकाले लेख्न सक्ने भयो भने हामीलाई त्यस्तो अन्यथा छैन कि यसमा। त्यस कारण अब prove that in any conic the semi latus rectum is a harmonic mean between the segment of any focal chord भन्यो। अब त्यसो भने हार्मोनिक मिनको कुरा त थोरै बुझ्नु पऱ्यो, अरू कुरा हामी सजिलै गरी यो क्वेसन बुझ्छौँ। Prove that in any conic the semi latus rectum भनेको यल, सेमी ल्याटस रेक्टमलाई स्मल यल भन्थ्यो होइन, is a harmonic mean between the segment of any focal chord. Focal chord भन्नाले यो फोकसबाट जाने कुनै कर्ड, जुन कुनै कर्ड हुनसक्छ हेर है, यो यस्तो फर्ममा बनाउनु पर्छ भन्ने छैन, जस्तो फर्ममा पनि बनाउन सकिन्छ। अब यहाँ पिपी ड्यास भनेको के हो? फोकल कर्ड हो है। त्यसो भने सेमी ल्याटस रेक्टम भनेको यहाँ यल हो, यसबाट जाने सिधा लाइन यो यल। अब यसमा सेमी ल्याटस रेक्टम भनेको यहाँबाट जानुपर्ने हुन्छ है, जस्तो डाइरेक्टिससँग प्यारलल हुने गरी यहाँबाट सिधा लाइन गयो, यहाँबाट सिधा तल लाइन ल्यायो भने यो आधा पार्टलाई सेमी ल्याटस रेक्टम भनिन्छ, जुनलाई यल, यल भनेको यो माथिको यो पार्टलाई हामी यल भन्छौँ है, यो चाहिँ यल हो। अब यो यल भनेको के भनेको रहेछ हामीले प्रुभ गर्नु, the semi latus rectum is a harmonic mean between the segment of any focal chord. अब दुईवटा के अरे त्यो फोकल कर्डका semi latus rectum is a harmonic mean between the segment of any focal chord. यो दुईवटा, यो सेगमेन्ट भन्नाले यहाँबाट यो पीदेखि पी ड्याससम्मको यो दुईवटा पोइन्ट जोइन गर्ने लाइनको हार्मोनिक मिन भनेको के रहेछ भन्दा सेमी ल्याटस रेक्टम हुन्छ भनेर हामी प्रुभ गर्नु छ यसलाई। यसलाई अब कसरी प्रुभ गर्ने एकपटक यसलाई सर हेरौँ। जस्तो पहिलो त यो फिगरलाई एक्सप्लेन गर्नु पऱ्यो, यहाँ भएको जम्मै त्यही फिगरलाई एक्सप्लेन गरेको मात्रै, अरू केही पनि छैन। लेट पिएसपी ड्यास भनेको यो फोकल कर्ड हो, passing through the focus pole S of the conic L by R equal to 1 plus e cos theta. किन भन्दा कोनिकको इक्वेसन यस्तो हो, जस्तो फोकस बिङ पोल हुँदाखेरि यस्तो हुन्थ्यो, हामीले प्रुभ गरिसकेका छौँ माथि। Let alpha be the vectorial angle of P, Pico vectorial angle alpha हो भने अब यतापट्टि फेरि पी ड्यासको त पाई प्लस अल्फा हुन्छ, किन भन्दा यतापट्टि 180, यो पुरै 180मा थपिसकेको छ, त्यसो भने यसलाई पाई प्लस अल्फा हुनु पऱ्यो। अनि त्यस पछाडि लेट यसपछि जस्ट अगाडि जाउँ है, 1 बाई एसपी भनेको चाहिँ, एसपी भनेको त त्यहाँ के हो त 1 plus e cos theta, SP भनेको आर हो नि। यहाँ माथि हेर्दै गर्दाखेरि हेर त एसपी भनेको त यहाँ रेडियस भेक्टर हो नि, एसपी are alpha भनेको त यहाँ एसपी 1 बाई एसपी भनेको त अब के हुनु पऱ्यो, L by R equal 1 plus e cos theta हुन्छ नि, 1 बाई एसपी भनेको 1 प्लस ई कस अल्फा हुने भयो, थिटाको ठाउँमा अल्फा छ। त्यस्तै 1 बाई एसपी ड्यास भनेको 1 plus e cos pi plus alpha भन्ने भयो, त्यसो भने 1 माइनस ई कस अल्फा हुने भयो। L by R equal to 1 plus e cos theta भन्ने फर्मुला लगाएको है, जहाँनिर अब थिटाको ठाउँमा कहीँ अल्फा छ कहीँ पाई प्लस अल्फा छ, त्यही राखेको हो। अनि दुईवटालाई यसो सल्भ गर्ने हो भने हेर त 1 by SP plus 1 by SP dash is equal to, यो दुइटालाई सल्भ गर्ने हो भने 1 by SP plus 1 by SP dash, यो दुइटा सल्भ गर्ने हो भने यो e cos alpha e cos alpha cancel भयो, 1 प्लस 1 2 हुन्छ। त्यसो भने 1 by SP plus 1 by SP dash equal to 2 upon के यल, 1 बाई नभएर यल बाई हो है, यहाँ पनि यल हो यहाँ पनि यल, 2 बाई यल हुँदो रहेछ। अब 2 बाई यल हो भने अब यसले के हार्मोनिक मिनको डेफिनेसन के थियो त, हार्मोनिक मिनको एकपटक डेफिनेसन जानु। जस्तो एसपी र एसपी ड्यास हार्मोनिक मिनमा यस्तो थियो क्या, जस्तो मिनको नम्बरहरूको रेसिप्रोकलको सम हुनुपर्थ्यो नि, जस्तो एसपी भन्ने एउटा पार्ट, एसपी ड्यास भन्ने अर्को पार्ट, अब यिनीहरूको रेसिप्रोकल भनेको अर्थमेटिक मिनमा हुनुपर्छ। अब अर्थमेटिक मिनमा हुनु पऱ्यो भनेको अर्थ जस्तो एउटा एसपी 1 बाई एसपी भन्ने एउटा नम्बर, अर्को नम्बर 1 बाई एसपी ड्यास भन्ने अर्को नम्बर, यो दुईवटा नम्बरको अर्थमेटिक मिन भनेको सेमी ल्याटस रेक्टम हुनुपर्छ भन्ने हामी प्रुभ गर्ने हो। भनेको L equal to 1 by SP plus 1 by SP dash upon 2 भन्ने प्रुभ गर्नु छ नि हामीले। किन भन्दा अर्थमेटिक मिनका रेसिप्रोकल नम्बरहरू हार्मोनिक मिनमा हुन्छन् अथवा हार्मोनिक मिनको रेसिप्रोकल नम्बरहरू अर्थमेटिक मिनमा हुन्छन् भनेर प्रुभ गरेका थियौँ भने यस्तो प्रुभ गर्नु थियो कि हामीले सेमी ल्याटस रेक्टमको लेन्थ यसका फोकसबाट इन पोइन्टहरूसम्मका त्यो कर्डका लेन्थहरूको हार्मोनिक मिन हुन्छ भनेर प्रुभ गर्न, यस्तो प्रुभ गर्नु थियो। यसलाई हामी यही प्रुभ गरे पनि त भयो, 1 by SP plus 1 by SP dash equal to 2L A 2 by L भन्ने प्रुभ गरे पनि भयो। यो त माथि जाँदै गर्दाखेरि यो तल आउँछ, त्यस कारण यो यहाँ 2 बाई एल हुने भयो। यही कुरा यहाँ प्रुभ गरेको हेर। त्यस कारण यसको मिनिङ के हुन्छ त? अब सेमी ल्याटस रेक्टमको हार्मोनिक मिन के हुने भयो त? यो यसदेखि पी ड्याससम्मको, यसदेखि पीसम्मको डिस्टेन्स हुने भयो भन्ने कुरा यहाँबाट यो धेरै पटक इक्जाममा सोधिराखेको छ। अब यसलाई यही अनुसार त्यसलाई मिलाएर हामी अगाडि बढ्नु पऱ्यो। अब यहाँ नसोधे पनि यसलाई पनि एकपटक सर यिनीहरूलाई हेर्दै जाऊ होइन, त्यहाँ तिमीहरूको आफ्नै बुकका इक्जाम्पलहरू नै मैले लेखेको। अब यहाँ जस्तो पिएस पी ड्यास र क्युएस क्यु ड्यास, अब त्यहाँ हेर्नुपर्ने कुराहरू म सर स्क्रिनमा देखाउँदै जान्छु, यसै गरी अगाडि बढ्नुपर्ने। जस्तो इक्जाम्पल हामी क्रमशः इक्जाम्पल 3 पनि हेर्नु पऱ्यो होइन, इक्जाम्पल 4 पनि हेर्नु पऱ्यो, अनि इक्जाम्पल 5 पनि हेर त्यसलाई, अन्यथा अब जस्तो हामीलाई धेरै सोधेको त इक्जाम्पल 2 नै हो। अनि त्यो इक्जाम्पल 6 पनि हेर्नलाई 8सम्म हेर, 8 9सम्म हेर्दै जाँदाखेरि केही फरक परेन। अनि इक्जाम्पल 8मा जाँदाखेरि अलिक धेरै पटक रिपिट भएको छ हेर, त्यो रिपिट भएकोलाई छोड्दै नछोड, अब अरूलाई चाहिँ अलिअलि थोरै धेरै फोकस गर। त्यसो भए अब यहाँबाट साँच्चीकै सेलेक्ट गऱ्यो भने पाँच छवटा क्वेसन यदि सेलेक्ट गरेर पढ्यो भने अहिलेसम्मको इक्जाममा नआएको भन्ने खासै अब त्यो एकदम बिरलै होला। त्यही अब यो कसरी सेलेक्ट गर्ने भन्ने कुरा त यसो हेर तिमीहरू आफ्नो त्यो उसका क्वेसनहरू लिएर, अनि त्यसपछि अगाडि बढ। अब म यसका धेरै क्वेसन दिँदैन, थोरै क्वेसन म तिमीहरूलाई होमवर्कमा राखिदिन्छु, ती पनि यिनी इक्जाम्पल जस्तै बनाएर गर्ने हो। अब हामीलाई यति भए पुग्न त पुग्छ, त्यही पनि अब होमवर्कै गर्ने भने एक दुईवटा क्वेसन म होमवर्कमा राखिदिउँला सेलेक्ट गरेर, नत्र भने हामीलाई यति भएदेखि यो पोलार इक्वेसन अफ कोनिक यहाँभन्दा बढी टाउको देखाउनु पर्दैन कि, हामीलाई यो चाहिने नै यति हो। मैले अघि भनेअनुसारको कतिवटा हेर्नु पऱ्यो, एउटा 4.1 हेर्नु पऱ्यो, equation of polar equation of conic भन्ने यो लेख्न जसै जान्नुपर्ने हुन्छ हेर। अनि त्यसपछि यो ट्रेसिङ चाहिँदैन हामीलाई। अनि त्यसपछि find the equation of directrix भन्ने यो जान्नु पऱ्यो, दुईवटा थ्योरी पार्ट भयो। अनि यस पछाडि हामीले हेर्नुपर्ने अब एकैचोटि के गर्ने त, इक्जाम्पलमा जाने, जस्तो इक्जाम्पल 1 हेर्नै पर्ने, इक्जाम्पल 2 हेर्नै पर्ने, अनि अब इक्जाम्पल 3 पनि हेर आएको छैन तर त्यो पनि हेर्नुपर्ने हुन्छ, इक्जाम्पल 4 पनि हेर, अनि त्यस पछाडि इक्जाम्पल 8मा गयो हुन्छ, इक्जाम्पल 8 अलिक फोकस गर। ल यो इक्जाम्पल 8। अब भनेपछि यिनीहरू राम्रो तरिकाले हेऱ्यौ भने अब यस्तै क्वेसन एक्सर्साइजको एक दुईवटा क्वेसन आएको छन्, त्योभन्दा अरू त्यति फोकस गरेको छैन। त्यस कारण अब यो पोलार इक्वेसन अफ कोनिकलाई धेरै टाइम वेस्ट गरिराख्नु पर्छ जस्तो लाग्दैन। अब भोलिको मेरो क्लास के हुन्छ भने पोलार इक्वेसन अफ कोनिकमा यहाँभन्दा अरू कुनै आएका रहेछन् र इम्पोर्टेन्ट कुनै रहेछन् भने पनि म तिमीहरूलाई ल्याइदिन्छु, नत्र भने यिनी मैले जुन जुन भनेको छु यिनलाई लेख्न सक्ने गरी आजको होमवर्क तिमीहरूले यिनीहरूलाई लेख्न सक्ने हो, नत्र के छ ल भन त अब के गर्ने?
हस् सर, हस् सर,